ताइवानमा हुने अन्तर्राष्ट्रिय विज्ञान मेलामा नेपालको प्रतिनिधित्व हेटौँडाका सफल कुमालले गरेका छन्। बागमती प्रदेश सरकारको आयोजनामा एस्ट्रोनोभा फाउन्डेसन नेपालद्वारा स्थापित हेटौँडा अनुसन्धान तथा आविष्कार केन्द्रले नेपाली युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्च प्रदान गर्ने क्रमलाई यस वर्ष पनि निरन्तर जारी राखेको छ। विगत केही वर्षदेखि नेपाली विद्यार्थीहरूलाई विश्वसामु पुर्याउँदै आइरहेको यस केन्द्रको सहयोगमा हेटौँडाका कक्षा 11मा अध्ययनरत विद्यार्थी सफल कुमाल ताइवान अन्तर्राष्ट्रिय विज्ञान मेला TISF मा सहभागी हुन लागेका हुन्। ताइवान अन्तर्राष्ट्रिय विज्ञान मेला आउँदो जनवरी 31 देखि फेब्रुअरी 8सम्म ताइवानको राजधानी ताइपेई सहरमा आयोजना हुने विज्ञान प्रदर्शनी मेला ताइवान सरकारको प्रत्यक्ष सहयोगमा National Taiwan Science Education Center NTSEC ले विगत 35 वर्षदेखि आयोजना गर्दै आइरहेको छ। यो एक उच्च स्तरीय अन्तर्राष्ट्रिय वैज्ञानिक प्रतिस्पर्धा हो, जहाँ America, Japan, Russia, Switzerland, Singapore, Saudi Arabia जस्ता विकसित र शक्तिशाली राष्ट्रहरूका युवा वैज्ञानिकहरूको सहभागिता रहने गर्दछ। यसले प्रतिष्ठित मञ्चमा नेपालको प्रतिनिधित्व हुनु आफैमा गौरवको विषय हो। हेटौँडा 5 स्थित यस अनुसन्धान तथा आविष्कार केन्द्रले विगतका वर्षहरूमा पनि नेपाली विद्यार्थीहरूलाई यस प्रतिस्पर्धामा सहभागी गराउँदै आइरहेको छ। अघिल्ला वर्षहरूमा नेपालका युवा प्रतिभाहरूले कृषि प्रविधि, वातावरण संरक्षण र रोबोटिक्स जस्ता क्षेत्रमा आफ्नो शोधपत्रहरू प्रस्तुत गरी विश्व वैज्ञानिकको ध्यान आकर्षित गर्न सफल भएको थियो। यसपटकको प्रोजेक्ट भने साइरन अफ होप रहेको छ। सफल कुमारले नेपालको भौगोलिक अवस्था र मनसुनको समयमा हुने बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै साइरन अफ होप नामक प्रोजेक्ट तयार पारेका छन्, जसले बाढी पहिरो जस्ता विपद निम्तिनु पूर्व नै स्थानीय समुदायलाई पूर्व सूचना प्रदान गर्दछ। यसमा ESP32 LoRa GSM जस्ता अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ। यसलाई इन्टरनेट र बिजुली बिना नै दुर्गम पहाडी क्षेत्रमा पनि काम गर्न सक्दछ। यसले माटोको चिस्यान र ढलानको चाललाई निगरानी गरी प्रिकसनरी, कसनरी र डेन्जर गरी तीन तहको सुरक्षा अलर्ट जारी गर्दछ, जसले गर्दा गलत सूचना प्रवाह हुने समस्या कम हुन्छ। विशेष गरी नेपालको पहाडी भूभागमा यसको प्रयोग गर्न सके विपदबाट निम्तने समस्या कम हुने गर्दछ। एस्ट्रोनोभा फाउन्डेसन र सफल कुमालको यो प्रयासले नेपाली युवाहरूको क्षमतालाई विश्व स्तरमा प्रमाणित गर्ने र नेपालको प्राकृतिक प्रकोप व्यवस्थापनमा नयाँ आयाम थप्ने विश्वास रहेको एस्ट्रोनोभा फाउन्डेसन नेपालका सञ्चालक किशन बास्तोलाले बताएका छन्। सफल कुमालको यस प्रोजेक्ट एस्ट्रोनोभा फाउन्डेसन नेपालद्वारा सञ्चालित 2025को स्टेम एक्सपोमा छनौट भएको थियो।